नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका नवनिर्वाचित कास्की जिल्लाका अध्यक्ष उमेश गुरुङ। युवा सङ्घ नेपाल आफैमा पनि एउटा एमाले पार्टीको युवा वर्गलाई सङ्गठित गर्ने एउटा सङ्गठनको रूपमा नेकपा एमाले निर्माण गरेको एउटा भातृ सङ्गठन हो। उक्त भातृ सङ्गठनको कास्की जिल्लाको बागडोर सम्हाल्नुभएका उमेश गुरुङ आजको हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
अनि सर चाहिँ यो एमालेको अलिकति आजको दिनसम्म आइपुग्दा कास्की जिल्लाको हजुर चाहिँ युवा सङ्घ नेपालको एउटा अध्यक्षको रूपमा निर्वाचित भएर आउनु भएको छ। अलिकति सरको यो पृष्ठभूमिको बारेमा अलिकति बताइदिनु न, हजुरको राजनीतिक यात्राको बारेमा।
सर्वप्रथम त तपाईँलाई धन्यवाद। यो भर्खरै भएको यो राष्ट्रिय युवा सङ्घ नेपाल कास्कीको 11औँ महाधिवेशनबाट म अध्यक्षमा निर्वाचित भइराख्दा सर्वप्रथम त सम्पूर्ण प्रतिनिधि लगायत सम्पूर्ण कास्की जिल्ला लगायत राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रका नेताहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथसाथै मेरो पृष्ठभूमि भनिराख्दा हामी लामो समयदेखि, विगत लामो समयदेखि भूगोलमा राजनीति गर्दै आइरहेको युवाहरूको यो समाजमा भूगोलमा हामी चाहिँ काम गर्दै आइरहेको हो। मेरो व्यक्तिगत राजनीतिक चाहिँ पृष्ठभूमिको बारेमा कुरा गर्दा चाहिँ म खास गरी एउटा भूगोलको राजनीतिमा जम्नुभएका, समाजसेवा गर्दै आउनुभएका मेरो बाबा, मेरो बाजेदेखिको पालोदेखिको म चाहिँ त्यो पृष्ठभूमिबाट म चाहिँ आइरहेको हो। अहिलेको अवस्थामा चाहिँ म योभन्दा अगाडि चाहिँ नि मादी गाउँपालिकाको राष्ट्रिय युवा सङ्घ नेपाल मादी गाउँपालिकाको अध्यक्ष पनि थिएँ। विगतमा म राष्ट्रिय युवा सङ्घ नेपाल कास्कीको जिल्ला कमिटी सदस्य पनि थिएँ। त्यस लगत्तै यो नयाँ सङ्घीयता लागू भएपछि नयाँ संरचना देशमा आएपछि चाहिँ मैले जिल्ला कमिटीबाट फर्केर आफ्नो भूगोलतर्फ फर्केर मैले राष्ट्रिय युवा सङ्घ नेपाल मादी गाउँपालिकाको जिम्मेवारी सम्हाल्दै आइरहेको थियो। अहिले यो 11औँ अधिवेशनमा आउँदा चाहिँ नि म राष्ट्रिय युवा सङ्घ नेपाल कास्कीको अध्यक्षमा निर्वाचित भएको छु।
सर चाहिँ आफैमा पनि एउटा युवा हुनुहुन्छ र सरलाई एउटा प्रश्न मैले के पनि सोध्न चाहेँ भने राजनीतिमा धेरै आफ्नो पैतृक विरासतबाट आएको नेताहरू हुनुहुन्छ र त्यसमा पनि कस्तो छ भने अहिले नयाँ युवा जमात जुन छ नयाँ पार्टीतिर आकर्षित भइरहेको अवस्थामा र पुरानो पार्टीले देश बनाउन सकेन, अब सक्दैन भनेर आशा नदेखेर नयाँ पार्टीमा चाहिँ एउटा चाहिँ होमिरहेको अवस्था छ अहिलेको नयाँ युवा जमात। तथापि हजुर चाहिँ नेकपा एमालेलाई नै रोजेर चाहिँ राजनीति गर्नुको मुख्य कारण चाहिँ के हो? तपाईँलाई लाग्छ नेकपा एमाले देश बनाउँछ?
जुन तपाईँले नयाँ पार्टीको कुरा गर्नुभयो, अहिलेको जेनेरेसनमा के छ भने मान्छेहरूलाई युवा पङ्क्तिलाई चाहिँ के छ भन्दाखेरि चाहिँ नि उनीहरूलाई चाहिँ तत्काल रिजल्ट चाहिरहेको अवस्था छ। मान्छेहरू चाहिँ नि परिश्रम गरेर तत्कालीन लाभ मात्रै खोजिरहेको छ, कसैले हुन्छ सर्ट टर्म एकदम छोटो तरिकाले लाभ लिन चाहिरहेको छ। नेकपा एमालेको इतिहास हेर्नुहोस्, विगतदेखि अहिलेसम्म यो हाम्रो एउटा भनाइ पहिला पहिला एउटा हल्ला पनि फिजाइन्थ्यो, एमालेको सरकार आयो भने चाहिँ नि 60 वर्ष कटेकाहरूलाई गोली हानेर मारिन्छ भन्ने थियो। तर जब एमालेको अल्पमतको छोटो समय सरकार आउँदा पनि त एमाले त सबैजनालाई थोरै पैसा 100 रुपियाँ भयो भने त भत्ता दिएर एउटा सुरुवात गर्यो।
मनमोहन अधिकारीको सरकार थियो।
आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा नारा ल्याएर प्रत्येक गाविसमा बजेट आउने एउटा सिस्टम बसायो। अहिले यो 72 सालपछिको भूकम्पको बेलामा पनि एमालेको यो तपाईँले काम देखिराख्नु भएको छ। अनि यो नाकाबन्दीमा तपाईँको हाम्रो एमालेको केपी ओलीको चाहिँ नि कत्रो स्ट्यान्ड थियो। यदि केपी ओली अथवा एमाले नहुँदो हो त यो हामी अहिले चाहिँ नि लगभग हामी चाहिँ नि सिक्किमीकरण हुने अवस्थामा थियौँ। त्यही भएर चाहिँ नि म एमालेमा लागिरहेको छु।
अनि सरले एमाले पार्टी कोही युवा वर्गको नेतृत्व गर्ने भातृ सङ्गठन युवा सङ्घ नेपालको चाहिँ हजुर कास्की जिल्लाको अध्यक्ष हुनुहुन्छ।
पहिला यसको स्थापना कालतिर म हजुरलाई अलिकति स्मरण गराउन चाहन्छु, नेकपा माओवादीको वाइसिएलसँग भिड्नको लागि भनेर तत्कालीन समयमा स्थापना गरिएको युवा सङ्घ नेपाल थियो। अहिले वाइसिएल त्यति धेरै सुनिएको अवस्था छैन। सम्भवतः माओवादीलाई त्यो खालको भातृ सङ्गठन आवश्यक नभएर हो या सङ्गठन कमजोर भएर हो, तर अझैसम्म पनि नेकपा एमालेलाई चाहिँ युवा सङ्घ नामको चाहिँ युवा जत्था भातृ सङ्गठन बनाउनु पर्ने मुख्य कारण चाहिँ के रहेछ?
यो तपाईँले गरेको प्रश्नमा चाहिँ यो खासमा राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ नि यो वाइसिएलसँग जुझ्न अथवा कुनै पार्टीको भातृ सङ्गठनसँग जुझ्न बनाइएको सङ्गठन होइन। यो चाहिँ एकदम लामो इतिहास भएको यो माओवादी, जबकि वाइसिएलको कुरा छोडौँ, माओवादी जन्मनुभन्दा अगाडिको इतिहास भएको सङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल भनेको। त्यसकारण यो कसैसँग जुझ्न बनेको सङ्गठन चाहिँ होइन। यसले चाहिँ समाजमा रहेको विकृति, विसङ्गति, समाजमा रहेको हरेक नराम्रो क्रियाकलापहरूको चाहिँ नि विरोध गर्न बनेको एउटा सङ्गठन हो। यसले चाहिँ त्यसमा काम गर्छ, यो कसैसँग जुझ्न चाहिँ बनेको सङ्गठन होइन।
अब मैले हजुरलाई प्रश्न गरेर हजुरलाई यदि उत्तर दिन मिल्छ भने सहज तरिकाले उत्तर दिइदिनु होला। जनमानसमा बुझाइ के पनि छ भने नि, यो युवा सङ्घ अथवा विशेष गरी कुनै पनि पार्टीको भातृ सङ्गठनको नेतृत्वमा जाने नेताहरू आफ्नो पार्टीको शीर्षस्थ नेताहरूले भनेको कुराहरूलाई चाहिँ गलत हो भनेर खण्डन गर्न नसक्ने अवस्थामा अहिले रहेका छन्। तपाईँलाई के लाग्छ, तपाईँको यो कार्यकालमा नेतृत्वले कुनै गलत काम गर्यो भने त्यसलाई चाहिँ हजुरले चाहिँ यो कुराहरू गलत भएर भयो, यसरी सुधार्न सकिन्छ भन्ने खालको कुराहरू गर्न तपाईँ चाहिँ एकदम हिम्मतका साथ अगाडि बढ्नु भएको छ? किन पनि मैले यो प्रश्न हजुरलाई सोधेँ भने अब अहिले धेरै राजनीतिक पार्टीहरूमा अलिकति चाहिँ अध्यक्षीय प्रणाली र अध्यक्ष नै सर्वेसर्वा हुने, अध्यक्षको विरुद्धमा बोल्न नमिल्ने अथवा चाहिँ भन्ने जुन खालको एउटा संस्कारको विकास भइरहेको हामीले पाएका छौँ नि, के युवा सङ्घ त्यसको लागि तयार छ?
त्यसको लागि एकदम तयार छ। म
जस्तो अहिले त धेरैजसो चाहिँ भातृ सङ्गठनहरू के भएको छ भने राजनीतिक दलको नेतृत्वले जे भन्यो त्यही कुरा चाहिँ सही र गलतको व्याख्या नगरिकन त्यही कुरा चाहिँ लाद्ने जुन एउटा प्रचलन रहेको हामीले पाएका छौँ नि त। अब हजुर पनि एज अ कास्की जिल्लाको एमालेको युवा सङ्गठनको एउटा जिम्मेवार व्यक्ति भएको नाताले हजुरको उद्देश्य पनि के रहन्छ? पार्टी नेतृत्वबाट जे हुइप आयो त्यही हुइप अनुसार अगाडि बढ्नुहुन्छ या पार्टी नेतृत्वलाई यो कुराहरू गलत भयो भनेर भन्न सक्ने ल्याकत हजुरले राख्नुहुन्छ?
तपाईँलाई मैले अलि अगाडि पनि यो अलिकति यसको बारेमा भने जस्तो लाग्छ। म आफै एउटा सङ्घर्ष गरेर आफै एउटा इतिहास लिएर यो सङ्गठनमा आएको हो। म चाहिँ नि अब कसैसँग नेतृत्वले त्यो एउटा चेन अफ कमान्ड नेतृत्वले दिने परेको बेलामा दिने चेन अफ कमान्ड त्यो आफ्नो सङ्गठन अनुसार छ, त्यसमा अब हामीले पनि त्यो नियमअनुसार हुन्छ भने त्यसमा केही पनि हाम्रो दायाँ बायाँ हुँदैन। तर जब अब त्यो सङ्गठनको नेतृत्वले चाहिँ हामीलाई एउटा आफू अनुकूल व्यक्तिगत सोच विचारमा हामीलाई चाहिँ त्यो अनुकूल आफूले गराउँछ भने हामी चाहिँ नि यो सङ्गठनमा चाहिँ एउटा यो खासमा राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेलाई चाहिँ नि आफ्नो माओ पार्टीलाई चाहिँ बलियो मजबुत बनाउनलाई नै एउटा घटक हो, एउटा सङ्गठन हो। यसले चाहिँ नि आफ्नो पार्टी अनुकूल काम गर्छ, तर कुनै पनि नेताले आफू अनुकूल नेता अनुकूल कुरा चाहिँ नि हामीमाथि लाद्न खोज्छ भने यो राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ त्यसरी, अथवा म चाहिँ कास्की जिल्लाको नेतृत्वमा आइराख्दा चाहिँ म कुनै पनि नेताको एसम्यान अथवा त्यो चाहिँ कदापि मबाट हुँदैन। किनकि राष्ट्रिय युवा सङ्घ नेपाल भनेको एउटा रहर लाग्दो, डर लाग्दो, एउटा भर लाग्दो सङ्गठन हो। त्यसकारण मैले चाहिँ नि नेताले भनेकै कुरा हरेक ठिक छ, राम्रो कुरा हो भन्ने मानिन्छ, राम्रो कुरा हो। सङ्गठनलाई, आफ्नो पार्टीलाई, माओ पार्टीलाई बलियो बनाउनको लागि गरिने हरेक क्रियाकलापहरू आफूले गर्नुपर्ने कार्यक्रमहरू गरिन्छ। तर एउटा व्यक्ति नेताले चाहिँ आफू अनुकूल मात्रै पार्टीलाई चाहिँ बन्दी बनाउन चाहिँ हुँदैन।
जस्तो मैले यसलाई छोटकरीमा यसरी बुझ्दा हुन्छ, जस्तो अहिले भन्ने प्रचलनमा रहेको कुरा छ नि त, अब दिनलाई रात र रातलाई दिन भन्ने चाहिँ यदि नेतृत्वले भन्यो भने पनि तलको पार्टी पङ्क्ति चाहिँ त्यो कुराहरू स्वीकार्न तयार हुन्छ, नत्र भने कारवाही भएको उदाहरणहरू पनि हामीले प्रशस्त देखेको अवस्था छ। तर कास्कीको युवा सङ्घ नेपालको हजुरले नेतृत्व सम्हाल्दै गर्दाखेरि हजुरले चाहिँ चेन अफ कमान्डबाट आएको एउटा सही कुरो जसले पार्टीलाई फाइदा पुर्याउँछ त्यो कुराको लागि चाहिँ हजुर मान्न तयार हुनुहुन्छ। तर कुनै पनि एउटा नेताको लागि झोले बनेर चाहिँ त्यो कुरा चाहिँ आफ्नो सङ्गठनलाई चाहिँ घाटा हुने काम चाहिँ हजुरले गर्नुहुन्न भन्ने हिसाबले हामीले बुझ्दा हुन्छ।
त्यो अब झोले भन्ने शब्द चाहिँ तपाईँले चाहिँ नभनेको चाहिँ एकदम ठिक, किनकि हामीले भनेको एउटा इतिहास बोकेर आएको त्यो मान्छेले लगाउने एउटा ट्याग मात्र हो होइन।
होइन, सरलाई मैले कसरी पनि भन्न चाहेको हो भने नि,
त्यो मान्छेले भन्नु त्यो अहिलेको यो अवस्थामा भन्नु त्यो अब त्यो बजारमा चलेको कुरा, तर त्यो इतिहास चाहिँ एउटा इतिहास भएको पार्टी हो नि।
मैले हजुरको पार्टीको इतिहासलाई चाहिँ सम्मान गर्छु, तथापि मेरो भनाइ चाहिँ के थियो भने अहिले जनमानसमा के छ भने नेतृत्वले जे भन्यो त्यही कुरो दिनलाई रात र रातलाई दिन भन्यो भने पनि त्यो चाहिँ अँ हो है भन्ने खालको एउटा जमात छ नि त, जुन जमातलाई साधारण भाषामा झोले भनेर पनि भनिन्छ, हजुरलाई पनि थाहा होला।
तब त्यो
तर मैले यो ट्याग हजुरप्रति लक्षित गरेर भन्न खोजेको चाहिँ होइन।
त तपाईँ आफै बुझ्न सक्नुहुन्छ नि। कारबाही चाहिँ कसलाई हुनपर्ने हो? दिनलाई रात भन्नेलाई, रातलाई दिन भन्नेलाई कारबाही हुनपर्ने हो कि त्यो मान्नेलाई कारबाही हुनुपर्ने? त्यो स्वतः त्यो दिनलाई यदि कसैले दिउँसै रात पर्न खोज्छ भने त उसलाई पो कारबाही हुन्छ।
अनि मैले हजुरको सङ्गठनले चाहिँ पार्टीको हित
सङ्गठनले त त्यो कुरा मान्दैन नि त। हामी त अब यो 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 हामी अबको पुस्ताले त दिन के हो रात के हो सबै थाहा छ नि सबैलाई
भनेपछि सही कुराहरू मात्रै हजुरले मान्नुहुन्छ भन्ने कुरा।
एकदम।
अनि अर्को कुरा हजुरकै सङ्गठनको बारेमा अलिकति कुरा गर्न चाहन्छु। भर्खरै हजुर नवनिर्वाचित भएर पनि आउनुभएको अवस्था छ। निर्वाचन मलाई लाग्छ प्रजातान्त्रिक पद्धतिबाटै हजुर निर्वाचित हुनुहुन्छ। हजुरको जुन कार्य समिति छ, कार्य समितिभित्र नेपालको संविधानले नै 33% महिलाको सहभागिता सुनिश्चित गरेको हजुरलाई जानकारी नै छ। कति छ हजुरको यो कास्की जिल्लाको हजुर अध्यक्ष हुँदै गर्दा युवा सङ्घको कार्य समितिभित्र महिलाको सहभागिता कस्तो छ अथवा पिछडिएका वर्गको सहभागिता कस्तो छ, कस्तो खालको समावेशिता अपनाउनु भएको छ त्यहाँ अलिकति बताइदिनु।
यो हाम्रो भर्खरै सम्पन्न भएको 11औँ जिल्ला अधिवेशनमा चाहिँ नि यो प्रतिनिधि आउँदा नै सबै समावेशिता, अल्पसङ्ख्यक सबैलाई समेटेर प्रतिनिधि आइसकेको अवस्था थियो। यो अहिले हाम्रो 11औँ अधिवेशनमा चाहिँ नि हाम्रो सम्पूर्ण टिममा चाहिँ नि समावेशिता, अल्पसङ्ख्यक, महिला सबै कमिटीमा चाहिँ हुनुहुन्छ। तर यो के भयो भनेदेखि चाहिँ अहिले अलिक कुरा चाहिँ अलिकति मान्छेहरूले सबैजनाले गर्ने कुरा चाहिँ के रह्यो भनेदेखि पदाधिकारीमा महिला रहन सकेन, महिला अटेनन् भन्ने कुरा छ। त्यसमा चाहिँ नि अब हामीले चाहिँ नि कसरी हुन्छ यो मिलाएर यो फेरि यो महिला अटेनन् भन्दाखेरि चाहिँ नि यो फेरि सङ्गठनको चाहिँ नि कमजोरी पनि होइन, अलि अवस्थै त्यस्तो छ देशको। अब महिला अथवा पुरुष भन्दा पनि युवाहरूको जमात नै, युवाहरूको आकर्षण पनि अलिक कम भइरहेको अवस्थामा हामीले चाहिँ नि यो पार्टीलाई, यो सङ्गठनलाई चाहिँ नि मजबुत बनाउनको लागि चाहिँ नि अब हामीले गर्नुपर्ने के हो, भविष्यमा गर्नुपर्ने के हो, हामी त्यसको लागि चाहिँ नि छलफल गरेर अगाडि बढ्छौँ।
भन्नाले अहिले तत्काल हेर्दा हजुरको कार्य समितिभित्र महिलाको सहभागिता चाहिँ छैन, तथापि हजुर निकट
महिला सहभागिता छ, राम्रै छ। महिला सहभागिता, समावेशिता, अल्पसङ्ख्यक सबै हुनुहुन्छ। तर एउटा कुरा मात्रै के हो भने पदाधिकारीमा महिला अटाउन सकेन भन्ने मात्र हो।
को अध्यक्षमा आउँदै गर्दा हजुरले त धेरै युवा सङ्घलाई चाहिँ सुदृढीकरणको लागि धेरै योजनाहरू लिएर आउनुभएको होला र विगतमा केही कमी कमजोरी पनि भयो होला नि युवा सङ्घको नेतृत्वबाट, तपाईँले त्यसलाई कसरी सुधार्दै लैजाने अथवा सङ्गठन कसरी विस्तार गर्ने भनेर केही योजना बनाउनु भएको छ?
राष्ट्रिय युवा सङ्घ नेपाल चाहिँ एउटा रहर लाग्दो, डर लाग्दो, भर लाग्दो एउटा सङ्गठन हो। सबैले यो सङ्गठनप्रति आशा भरोसा गरिरहेको अवस्थामा चाहिँ नि काम गर्ने सिलसिलामा केही कमी कमजोरी भयो होला, कमी कमजोरी नहुने होइन, हुन्छ। समग्र रूपमा हेर्दा यो क्षेत्रमा रहेको यो युवाहरूको लागि काम गर्ने त राष्ट्रिय युवा सङ्घ नेपाल नै हो नि। यो इतिहासले पनि प्रमाणित गरिसकेको छ। अब हाम्रो भविष्यको कुरा चाहिँ नि हाम्रो राम्रो राम्रो योजनाहरू आउनेछन्, हजुरहरूले पनि देख्नुहुनेछ।
निर्वाचित भएपछि हजुरको कार्यकाल करिब 2 वर्ष रहन्छ। यो 2 वर्षमा चाहिँ केन्द्रीय नेताहरूको दबाबमा काम गर्नुहुन्छ कि हजुर स्वतन्त्र रूपमा पार्टीको विधानभित्र रहेर काम गर्नुहुन्छ? के छ हजुरको भविष्यको चाहिँ अबको प्लान?
यो अब म निर्वाचित भइराख्दा चाहिँ नि शुभकामना दिनु केन्द्रबाट अथवा साथीभाइहरूबाट शुभकामना दिनु यो एकदम राम्रो। मैले पनि यसलाई स्वागत गर्छु। सबैले फोन गर्नुभएछ, शुभकामना दिनुभएछ, राम्रै छ। मैले पनि शुभकामना स्वीकारिरहेको अवस्था छ। यो प्रश्नमा चाहिँ नि अब नेताहरूले एउटा अमुक नेताहरूले एउटा सङ्गठनको नियमअनुसार कुनै कुरा तल्लो तहमा आउँदाखेरि मैले मेरो पनि आफ्नो कमिटी भइराख्दाखेरि कमिटीमा लगेर कमिटीबाट अनुमोदन गरेर हुने कुराहरू चाहिँ नि मैले अगाडि बढाउँछु। अथवा एउटा अमुक नेताले आफ्नो स्वार्थको लागि चाहिँ नि के हामीले चाहिँ नि हामी चाहिँ कहिले प्रयोग हुने चाहिँ अवस्था चाहिँ रहँदैन। कास्की जिल्ला चाहिँ नि कास्की जिल्ला कम्तीमा पनि कास्की जिल्ला चाहिँ नि एउटा अमुक नेताको चाहिँ नि गोटीको रूपमा चाहिँ नि कहिले पनि अगाडि सर्दैन, कसैप्रति चाहिँ नि कसैको काँध थाप्दैन।
अब जस्तो हरेक सङ्गठनमा गुटबन्दी त भइ नै हाल्छ, यो जुन गुटबन्दी हरेक पार्टीको सङ्गठनभित्र, पार्टीभित्र होस् या भातृ सङ्गठनहरूभित्र भयोस्, गुटबन्दी त छ, यो हजुरलाई पनि थाहा भएकै कुरो हो। यो जुन गुटबन्दी राष्ट्रिय युवा सङ्घ नेपालभित्र पनि छ र त्योसँग जोडिएको कास्की जिल्लाभित्र पनि पक्का पनि होला। हजुर यो युवा सङ्घको कास्की जिल्लाको नेतृत्व लिँदै गर्दा हजुरले यो गुटबन्दी र भित्र भएको चाहिँ जति पनि विवादहरू छ त्यो विवादहरूलाई व्यवस्थापन गर्नलाई चाहिँ कस्तो कार्यहरू गर्छु भन्ने योजना बनाउनु भएको छ?
सर्वप्रथम मैले यो राष्ट्रिय युवा सङ्घ नेपाल कास्कीमा चाहिँ कुनै गुटबन्दी देख्दिनँ। हामी चाहिँ नि यो हामीले भर्खरै चाहिँ नि 11औँ अधिवेशन चाहिँ नि सम्पन्न गरिराख्दा पनि हो, अब एउटा अधिवेशन हो, सबैको आकाङ्क्षा हुन्छ, यहाँ सबले कुनै पनि अब सङ्गठनको पदमा रहेर काम गर्न चाहन्छ, त्यसमा अब केही प्रश्नहरू रहन सक्छ, केही कुराहरू रहन सक्छ, त्यसकै अर्थमा चाहिँ नि गुटबन्दी चाहिँ नि भन्न मिल्दैन।
हजुरले सबैलाई समेटेर अगाडि बढाउनुहुन्छ।
मैले एकदम अभियसली सबैलाई समेटेर सबैजनासँग हातेमालो गर्दै चाहिँ अगाडि यो सङ्गठनलाई चाहिँ नि थप मजबुत बनाउन, आफ्नो माउ पार्टीलाई मजबुत बनाउन चाहिँ नि हाम्रो सङ्गठनले चाहिँ नि समग्र कास्की जिल्लाको राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ नि कार्य गर्नेछ।
अहिले धेरै चाहिँ राजनीति नेपालको राष्ट्रिय दल भनेका राजनीतिक दलहरूको भ्रष्टाचारको काण्ड र राजनीतिक घोटालाहरू दिन प्रतिदिन निक्लिँदै गइरहेको अवस्था छ। यो अवस्थामा राष्ट्रिय युवा सङ्घ नेपालले उक्त भ्रष्टाचारमा संलग्न व्यक्तिहरूलाई कारबाहीको निम्ति कस्तो खालको जनदबाब सिर्जना गर्ने योजना यहाँले बनाउनु भएको छ यहाँको कार्यकालमा?
यो अहिले म निर्वाचित भइसकेपछि होस् या पहिला होस्, यो राष्ट्रिय युवा सङ्घ नेपालको म कुनै पनि कमिटीमा रहिराख्दा, पार्टीको जुनै पनि कमिटीमा रहिराख्दा यो भ्रष्टाचार, कुशासन, योसँग चाहिँ नि कुनै यो पार्टी त्यो पार्टी भनेर यो भनेर चाहिँ नि राष्ट्रिय युवा सङ्घले आफ्नो भनेर समर्थन गर्ने, पराई भनेर चाहिँ नि अरू अरू पार्टीको भनेर चाहिँ नि पूर्वाग्रही ढङ्गमा चाहिँ नि कसैप्रति चाहिँ नि लान्छना लाउने काम चाहिँ गर्दैन। यो के हो त्यो अब कानुन छ देशमा, कानुन अनुसार जे हुन्छ त्यसमा चाहिँ नि राष्ट्रिय युवा सङ्घ नेपालले चाहिँ नि कास्कीले चाहिँ नि आफ्नो योजना बनाउँछ।
आम जन बोली के छ भने नि, जस्तो राजनीतिक दलको भातृ सङ्गठनमा लागेको व्यक्ति र नेतृत्व गर्ने व्यक्तिहरू विभिन्न ठेक्कापट्टा अनि त्यस पछाडिबाट गुन्डागर्दी जस्ता क्रियाकलापहरूमा संलग्न हुने गरेका व्यक्तिहरू चाहिँ उक्त भातृ सङ्गठनको नेतृत्वमा पुग्छन् भन्ने खालको जनगुनासो पनि रहेको छ नि, यसलाई हजुरले कसरी प्रश्न पार्न चाहनुहुन्छ?
अरू अरू पार्टीको भातृ सङ्गठनहरूले के गर्छन् भन्ने कुरामा हामीलाई सरोकारको विषय अथवा यो यसबारेमा हामीले केही बोल्नुपर्ने आवश्यकता छ जस्तो लाग्दैन। तपाईँले राष्ट्रिय युवा सङ्घ नेपाल को चाहिँ नि यो नेकपा एमालेको भातृ सङ्गठनलाई चाहिँ हेरिराख्दाखेरि चाहिँ नि यसको न इतिहासमा कुनै त्यस्तो अवस्था छ न भविष्यमा रहनेछ। उदाहरणका लागि हामीलाई पनि हेर्न सक्नुहुन्छ, स्वयं मलाई पनि हेर्न सक्नुहुन्छ। हामी चाहिँ समाजमा विसङ्गति विरुद्ध सधैँ आवाज उठाइराख्ने सङ्गठन हो। तपाईँ यो चाहिँ नि कुनै पनि समाजमा अथवा यो स्थानमा चाहिँ नि ठेक्का पट्टा गरौँला, व्यापार गरौँला भनेर आएको सङ्गठन चाहिँ पक्कै पनि होइन।
हामी करिब कार्यक्रमको अन्त्यमा छौँ। मैले यो अन्तर्वार्ताको क्रममा सोध्न छुटाएका केही कुरा र हजुरलाई भन्न मन लागेका केही कुराहरू छन् भने आम नेपाली युवाहरूको लागि हजुरको सन्देश के रहन्छ अलिकति बताइदिनु न।
राजनीति भनेको चाहिँ नि हरेक कुराको माउनीति हो। हरेक हामीले अहिले व्यवहारिक जीवनमा हामीले ठ्याक्कै नदेखिए पनि हरेक कुराको माउनीति भनेको राजनीति हो। राजनीति हरेक ठाउँमा जोडिएको हुन्छ। त्यो अहिलेको अवस्थामा चाहिँ नि युवा पङ्क्तिलाई चाहिँ नि देशमा चाहिँ अलिकति नैराश्यता छाइरहेको यो अवस्थामा चाहिँ नि विदेश सबै युवा पुस्ताहरू चाहिँ विदेश पलायन भइरहेको अवस्था पनि छ।
त्यसको लागि चाहिँ नि यो युवा पुस्ताले चाहिँ केलाई दोष देखाउँछ भन्दाखेरि चाहिँ नि राजनीतिलाई दोष देखाउँछ, तर वास्तवमा हरेक कुरा चाहिँ नि स्थापित हुने भनेको राजनीतिले हो। त्यसकारण चाहिँ हामी आफै यहीँ बसेर सङ्घर्ष गरेर आफ्नो देश चाहिँ बनाउनुपर्छ, आफ्नो ठाउँ, आफ्नो जन्म, आफ्नो भूगोल चाहिँ नि बनाउनुपर्छ।
नेपालमै सुनौलो दिनहरू आउँछ। यति धेरै वितृष्णा भएर देश चाहिँ छोड्न हुँदैन, यही धरतीमा केही गर्नुपर्छ भन्ने सन्देश हजुरको आम नेपाली युवावर्गको लागि हजुरको यो सन्देश। व्यस्तताको बावजुद पनि अमूल्य समय निकालिएर मदरल्यान्ड न्युजलाई समय निकालिदिनु भयो, यहाँप्रति मदरल्यान्ड न्युज हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै मदरल्यान्ड न्युजलाई पनि मेरो भनाइहरू सम्पूर्ण युवामाझ सम्प्रेषण गर्नका लागि तपाईँहरूले साथ दिनुभएको हुँदा मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद।